उपचार गर्ने वातावरण बनाउनुपर्छ। हो, सरकारले त्यो गर्नैपर्छ। अब त्यो कहाँ कहाँ छ होइन, म त्यो जोरदार माग गर्न चाहन्छु। घाइतेहरू जो जस्तै भए पनि, आन्दोलनकारी भए पनि, प्रहरी भए पनि, जो भए पनि नेपाली हो। अब नेपाली घाइते भएको यदि छ भने उनीहरूलाई उपचार गराउनुपर्छ, उपचार गर्नैपर्छ, मर्न दिनु भएन। ठिक छ, सोसल साइटबाट उठ्यो। यो कोही कसै व्यक्तिले उठाएको चाहिँ चिज होइन रहेछ भन्ने मैले बुझेँ। नेपाली युवाले उठाएको कुरा जायज कुरा छ, I support that demand होइन। तर जुन खालको त्यो एउटा गतिविधि त्यहाँ भयो होइन, जुन खालको गतिविधि भयो र जुन खालको चाहिँ त्यहाँनिर एक खालको भनौँ आगजनीदेखि लिएर तोडफोड कुराहरू, अब त्यहाँनिर कुटपिटको कुराहरू थुप्रै भए। अब त्यो चाहिँ नभए हुन्थ्यो, अब भइहाल्यो। अब घाइतेहरूलाई उपचार गर्ने वातावरण बनाउनुपर्छ। That's what I'm saying. त्यो गर्नुपर्छ मित्रहरू। देशमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरू छ। ढुङ्गा बोकाउने भन्ने कुरा त छँदैछ, ढुङ्गा त सबैले बोक्नै पर्छ। त्यो भन्न चाहन्छु मित्रहरू। थुप्रै छ, थुप्रै छ कुराकानी हाम्रो। युवाले देखाएको साहसलाई सलाम छ। खोइ कसले के कता हो, परिचालित होइनौँ हामी, स्वस्फूर्त हौँ भनेर चाहिँ त्यहाँ भनिरहेको सुन्छु। अब के छ कसो छ होइन। अब युवाले उठाएको आवाजलाई मेरो समर्थन छ, तर जे खालको गतिविधिहरू त्यहाँनिर भइरहेछ, अब यो चाहिँ तपाईँको चाहिँ नि गोली हान्ने, ढुङ्गा हान्ने, के जति हान्ने भन्ने कुराहरू अब त्यो चाहिँ एकदम दुःखद भएको छ होइन। के गर्ने, बडो दुःखी छु म त यो विषयहरू देख्दाखेरि। मित्रहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रमदान नगरेकै कारणले देशमा उन्नति प्रगति भएन, हैन। श्रम गर्नुपर्छ अनि गरिबी हटाउनुपर्छ, के अभाव हटाउनुपर्छ। अब यो व्यथितिको विरुद्धमा आन्दोलन ठिक छ, यो पनि ठिक छ, तर आन्दोलन चाहिँ तपाईँको छ भने आन्दोलनले मात्रै उत्पादन र निर्माण चाहिँ हुँदैन, हैन। त्यसले गर्दाखेरि उत्पादन र निर्माणमा लाग्नका लागि चाहिँ हाम्रो सङ्गठनमा लाग्नै पर्छ यहाँहरू। म चाहिँ त्यही भन्छु, हामी देशव्यापी एउटा सङ्गठन निर्माण गर्दैछौँ, त्यसमा तपाईँहरू लाग्नुपर्छ। त्यो चिज हो। अब त्यो छ समस्या हाम्रो देशको, यही हो समस्या। उत्पादन छैन, रोजगारी छैन। यसो अब हैन केटाकेटीहरू यसो चाहिँ नि फेसबुकमा रमाउँथे, त्यो पनि बन्द गरिदिए, युट्युबमा रमाउँथे, त्यो पनि बन्द गरिदिए, विभिन्न थियो त्यो पनि सबै बन्द गरिदिए। सूचनाको अधिकार छैन, सूचनाको अधिकार पनि छैन, जानकारीको अधिकार पनि छैन, गर्ने के भयो? अभिव्यक्तिको अधिकार छैन, बोल्न पाइँदैन देशमा, अनि गर्ने के भयो? गर्ने के ल भन्नु त, गर्ने के, के गर्ने र खोइ? त्यसो भएको हुँदा मैले यहाँलाई भनिरहेको छु, त्यसो भएको हुँदा अब खोइ को नि त प्रधानमन्त्रीले के सम्बोधन गर्ने हो, अब के भन्ने हो, हैन? के भन्ने हो त? अब यो यस्तो घटना भयो देशभर, के भन्ने हो त प्रधानमन्त्रीले, हैन? त्यो गोली किन हान्नुपर्ने स्थिति भयो है भन्ने कुरा पनि तपाईँको चाहिँ नि अब भन्छ होला सिडिओले, सम्बन्धित सिडिओले, गृहमन्त्रीले भन्दो हो, प्रधानमन्त्रीले भन्दो हो, हैन, सञ्चार मन्त्रीले भन्दो हो, किन साइट बन्द गर्नुपर्ने भन्ने कुराहरू, यहाँ कुराहरू छ हौ। यो खोइ के के हो, कुन त कथा हो। त्यो चिज छ मित्रहरू, भन्दो हो नि। नयाँ शक्तिहरू हामी एकजुट हुन्छौँ, अब हुन्छौँ, नहुने न कुरै छैन। म एउटा दल खोल्छु, त्यसपछि हामी हुन्छौँ। एकजुट हुनलाई एउटा सङ्गठन त चाहियो, फेरि केमा एकजुट हुने त? निराश उदास युवा पुस्तालाई आशा र भरोसाले जोड्नु पर्नेमा यस्तो हुन्छ। अब त्यो छ। अब सोसल साइट्स बन्द नगर्नुपर्ने सरकारले। म सरकारलाई फेरि भन्न चाहन्छु, सोसल साइट्सलाई तुरुन्त अनलक गरेर प्रतिबन्ध हटाएर चल्न दिनुहोस्। युवा पुस्ता निराश छन् हैन, युवा पुस्तालाई भड्काउने काम नगर्नुहोस् तपाईहरुले। देशको भविष्य भनेको युवा पुस्तै होला हैन, त्यसले गर्दा मेरो अनुरोध छ त्यो नगर्नुहोस् तपाईहरुले। भनेको मैले सुन्नुहुन्न, तर के गर्नु, विनाशकाले विपरीत बुद्धि। भनेको त्यही हो, विनाशकाले विपरीत बुद्धि। के गर्नु, मैले भनेको लागे त हुन्थ्यो नि त, लाग्दैन। लागे त हुन्थ्यो नि, लाग्दैन, लाग्दैन। बरु यहाँबाट यस्तो आँखा चिम गरेर पारी एउटा बाँसमा ढुङ्गा हान्नु पनि लाग्छ, कुराले लाग्दैन। नेपाल सरकारलाई त कुराले त लाग्दै लाग्दैन। जय श्रमदान भन्नुहोस् है, जय श्रमदान भन्नुहोस्। श्रमदान हो भने श्रमदान, होइन भने ढुङ्गा टिपेर हान्नु। त्यो छ मित्रहरू, श्रमदान भने श्रमदान, होइन भने त्यही हो। सबैजनालाई मेरो अनुरोध छ, जथाभावी जे पायो त्यही नगरौँ, नबोलौँ। सरकारलाई पनि मैले सम्झाएकै हो, के गर्नु त अब मैले, म जस्तो सानो फुच्चेले भनेको मान्दैन कसैले यो देशमा, मान्छ त? माने त भन्थेँ। मलाई मैले भनेको कसैले मान्छ त यो देशमा? ल भन्नु त। यहाँ 5500 जनाले हेरिराख्नु भएको छ मलाई, ल मान्छ कि मान्दैन त? मैले भनेको मान्छ? भनिदिनु त, मान्छ? ओ नाइ भनिहाल्नु भयो, मान्दैन नि त। मैले भनेको मान्ने भए त म भन्थेँ केही कुरा, होइन? सरकारलाई मेरो के अनुरोध छ भने तुरुन्तै सोसल साइट्सहरूलाई खोलिदिनुहोस्, घाइतेको उपचार गर्नुहोस्, मृतकको क्षतिपूर्ति दिनुहोस्, शहीद घोषणा गर्नुहोस्, सकिगयो। अब युवा पुस्तालाई निराश बनाएको छ, बनाएको छ, निराश बनाएको छ, बनाएको छ, अनि कहाँ यस्तो हुन्छ त? यस्तै हो नि काम। के गर्नु, मैले केही भनेर हुनेवाला छैन हजुर, मैले केही भनेर हुनेवाला छैन। मैले केही भनेर हुन्छ भने भन्छु, हुन्छ त, हुन्छ भने भन्छु है।
ठिक छ, अगाडि त बढ्ने, किन नबढ्ने, अगाडि बढिराखेकै छु, बढ्छु नै अगाडि। आँखा चिम आँखा चिम गरेर बढ्ने कुरो भएन, आँखा यसो हेर्दै बढ्छु। आँखाले देखेन भने छामछाम छुमछुम गर्दै भए पनि बढ्छु म त। तर कति भनिरहेको हुन्छु, मान्छेले बुझ्दैन मेरो कुरा। अब यो सरकारले राजीनामा दिनुपर्ने बेला जस्तो देख्दैछु मैले चाहिँ। यो यसरी यो यति मर्यो उति मर्यो भन्ने कुरा मात्रै सुन्दाखेरि राम्रो देखिएन, सुनिएन मित्रहरू। त्यस्तो देख्दैछु म चाहिँ। अब के हुन्छ है, मैले चाहिँ त्यस्तो देख्दैछु।